घुम्दा घुम्दा चाहिँ एकदम जोस आइरहेछ, झन् उता उतासम्म घुमाउँ जस्तो भइरह। तर आकाश हेऱ्यो, ऊ पानी पर्न लागिसक्यो, ऊ बादल लाएर ढुम्मै भए, यता नि ढुम्मै भए। एकदमै ठुलो रहेछ, फलामको रहेछ है सबै यो काठको। आमा कहाँ बस्ने, साइलेन्सर हेर्नु नि त्यो पुरा डुकाटी फरारीकोहरू जस्तो छ साइलेन्सर चाहिँ। ओहो यहाँ त बवाल रहेछ, हेर्न सक्नुहुन्छ है। यही खोजेको हो क्या मैले चाहिँ अहिलेसम्म। आमा।
Audio Jungle.
Hello everyone, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सबैजनालाई एपी भ्लगमा स्वागत छ। र आज म यसो फुर्सद भएर चाहिँ बाहिरतिर घुम्न आएको। आज सेन्ट जुलियनतिर घुम्न आएको छु। सेन्ट जुलियनको भ्यू देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ सबै बोर्डै बोर्ड छ, अनि उता बिल्डिङ छ, होटेलहरू उता होइन, मान्छेहरू एकदमै टुरिस्टहरू लास्टै धेरै हुँदो रहेछ क्या। अब एकदम टुरिस्ट एरिया भन्थ्यो होइन, यति धेरै के लास्टै छ के टुरिस्ट चाहिँ। तर अफ सिजन भयो नि यति धेरै मान्छेहरू छ, बोर्डै बोर्ड छ होइन। यो चाहिँ भर्खर सुरु पोइन्ट हो, अझै उता उता जान्छु अनि म चाहिँ अरू अरू ठाउँको पनि देखाउँछु हजुरहरूलाई। एकदमै राम्रो छ। तर उता चाहिँ म बस्नेतिर चाहिँ खासै बिल्डिङहरू थिएन, तर यता चाहिँ राम्रो बिल्डिङहरू सबै। म आएको पनि लगभग 20 दिन पुगिसक्यो माल्टामा आएको। अनि अब कतै बाहिर त निस्केको थिएन, मसँग कार्डै थिएन, बस कार्ड। अनि बस कार्ड आउनै 15 दिन जति लाग्यो। त्यही भएर आज चाहिँ यसो फुर्सद निकालेर एक्लै भए पनि बाहिर निस्केर हिँड्दैछु। सबै ठुल्ठुलो बोर्डहरू छ होइन, सब यो टुरिस्ट घुमाउने बोर्ड होला। अझ अब अलि सिजन कम भएर होला नि सबै यतै छ, तर उताहरू पनि उता पनि छ। यहाँ चाहिँ तोप पनि छ है, तोप पनि देखिरहेछ। अब सायद यो त कति बेला बिहान पख हो कि सायद कति बेला चाहिँ पड्काउँछ भन्ने पनि सुनिरहेको थिएँ मैले, तर मैले देखेको छैन। तोप चाहिँ यहाँ छ है, यत्रो छ। त्यो हाम्रो नेपालमा नि पहिला नै पहिला नै पुरानो पुरानो तोपहरू युज गर्थ्यो नि वारको लागि, त्यस्तै जस्तो छ। यहाँ देखाइरहेको छ। यताको भ्यू चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, यस्तो छ, बिल्डिङहरू छ, एकदम वेल क्लिन। समुद्रको पानी हेर्न सक्नुहुन्छ हजुरहरू, एकदमै राम्रो छ, एकदमै रमाइलो लागिरहेछ। यहाँ चाहिँ होटेल रहेछ, यहाँ होटेल। बल्ल घाम लाग्यो, लास्टै जाडो भइसकेछ है यता पनि, लास्टै चिसो छ, लास्ट जाडो भइरहेछ बिहान बिहान। अहिले घाम भएपछि बल्ल यस्तो तातो हो, नभए एकदमै गर्मी एकदमै जाडो जाडो लागिरहेछ मलाई नि। होटेल हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल। म हजुरहरूलाई 360 देखाउँछु ल, एकदमै हेर्न सक्नुहुन्छ, एकदमै साइलेन्ट, एकदमै ब्युटिफुल लाग्यो। तपाईँहरूलाई के देखाउँछु भने नि हेर्नु, घरको बिल्डिङ मुनि पनि पुरा स्विमिङ पुलको पानी छ क्या, त्यहाँबाट ऊ वहीँसम्म छ घरको बिल्डिङ। यता छ नि स्विमिङ पुल, अब होटेल हो क्या यो चाहिँ, यता मुनिसम्मै छ क्या। यता गार्डन छ। यता चाहिँ सायद यहीँसम्म मात्र रहेछ जस्तो लाग्यो, ऊ त्यहाँसम्म मात्र बाटै देखिनँ मैले, त्यहाँबाट उता जाने चाहिँ। अब म यताबाट फर्केर चाहिँ फेरि अब उताको पारी जान्छु है, उता पारीबाट यसरी घुमेर जानु पर्ला। अहिले चाहिँ म यतै सिधै जान्छु। हेर्न त एकदमै रमाइलो भइरहेछ, नयाँ ठाउँ हो नि त, त्यही भएर पनि। यो तोप भएको ठाउँमा चाहिँ यहाँ फोटो भिडियो बनाउनु मिल्छ जस्तो छ। म चाहिँ नजिकै जान्छु ल, एकदमै हेर्न मन लागिरहेछ एकदमै। त्यही यहाँ देख्न सक्नुहुन्छ, यही हो, एकदमै एकदमै ठुलो रहेछ, फलामको रहेछ है। अहिले त फोहोरहरू रहेछ भित्र, तर फलामको रहेछ। यो युजमा चाहिँ नरहेछ, सबै यो काठको। कसरी पड्काउँथ्यो होला? यहाँ चाहिँ प्वालहरू जस्तो छ, यहाँभित्र हालेर चाहिँ पड्काउने हो जस्तो लागिरह्यो। त्यस्तो केही त थाहा भएन, तर पुरानो हेर्न पाइए त्यही हो। उता पारी पनि छ ल, त्यहाँ देख्न सक्नुहुन्छ पारीको। म पारी नै गएर देखाउँछु यो चाहिँ तपाईँहरूलाई। चाहिँ म एउटा बोट देखाउँछु होइन। यो बोट हेर्नु एकदम एकदम भिआइपी जस्तो लाग्यो क्या। हेर्नु न यहाँ कस्तो दामी बनाएको छ, एकदमै दामी छ क्या। यता यस्तो छ, एकदम सेक्युरिटी क्यामेरा पनि लास्टै कडा छ जस्तो छ सेक्युरिटी पनि। यहाँ चाहिँ जताततै क्यामेरा छ यो एरियामा। अब हाम्रो उयस बस्ने ठाउँतिर चाहिँ त्यस्तो देखेको थिएन, तर यता चाहिँ लास्ट धेरै सेक्युरिटी क्यामेरा अनि एकदम सरसफाइ, टुरिस्ट एरिया भएर होला सायद होइन। अब अगाडि अगाडि बढ्दै जाउँ, के के देखिन्छ सबै देखाउँछु हजुरहरूलाई। यो चाहिँ के खालले बोर्ड होला हेर्नु त, यताबाट देखाउँछु है। पुरा ट्याक्सी खालको क्या, ट्याक्सी जस्तो क्या, कहाँ बस्ने हो मान्छे है। आमा कहाँ बस्ने, साइलेन्सर हेर्नु नि त्यो पुरा डुकाटी फरारीकोहरू जस्तो छ साइलेन्सर चाहिँ। तर एकदम माछाहरू पनि लास्ट धेरै ठुल्ठुलो ठुल्ठुलो, तर फिसिङ गर्न नपाउँदो रहेछ। ए अघि उता पारीबाट देखाएको थिएँ मैले, त्यो तोप चाहिँ यहाँ फेरि छ। यसमा चाहिँ फोहोर छ कि छैन हेरौँ है। यहाँ पनि फोहोर हालिदियो होला क्या। यहाँ चाहिँ रहन्छ दाउरा रहेछ है यहाँ, यस्तो छ। यता समुद्र भइहाल्यो ऊ उतासम्म, यस्तो छ है भ्यू यहाँको चाहिँ। यो चाहिँ सेन्ट जुलियन भन्ने ठाउँ है। म पनि फर the first time आएको। यो चाहिँ क्रुज हेर्नु, सानो क्रुज छ है, अब डुङ्गा भनौँ न, तर हाम्रोतिरको जस्तो सानो डुङ्गा होइन, ठुलो डुङ्गा हो यो चाहिँ। एकदमै है, एकदमै शान्त रमाइलो, खुसी लाग्यो एकदमै। आज घाम पनि लास्टै जाने आउने जाने आउने भइरह क्या, चिसो चिसो भइरह। त्यही नै हो, अरू त ठिकै छ भनौँ होइन। यता आएर चाहिँ आज यसो निस्किँदाखेरि के के गरेँ, कस्तो भ्यूहरू रहेछ भनेर मैले पनि अब आफूले घुमेको ठाउँ चाहिँ हजुरहरूलाई देखाउन खोजेँ थोरै। अब एकछिन हेर्छु यताउता, उतातिर जान्छु म पनि, अब के कस्तो छ, राम्रो छ भने हजुरहरूलाई पनि म देखाउँछु। यही हो। अब आएको 15-20 दिन भइसक्यो। अब लगभग अलिअलि डकुमेन्टहरू त बनाउनु पर्दो रहेछ, अनि त्यही बनाउन कुद्दैछु। अब कहिले हाउसिङ डकुमेन्ट, कहिले अब यो बस कार्ड बनाउनुको लागि उस गर्यो, त्यही हो। अनि फेरि मेडिकल गर्नु पर्यो, त्यसको एप्रुभल यताउता गर्दा टाइम लाग्दो रहेछ। अब त्यो भने जस्तो सजिलो चाहिँ रहेनछ। त्यही नै हो। अब आफूले एप्लाई गरेर अब सफल भएर चाहिँ यहाँसम्म आइसक्यो। अब त्यति वेट त गर्नै पर्यो। लगभग एक महिना चाहिँ गयो भने नि हुन्छ। अब त्यो अरू केही खासै छैन। अब हजुरहरूलाई मैले चाहिँ छुट्टै भिडियो बनाएर हजुरहरूलाई इन्फर्म यसको डकुमेन्ट के के चाहिन्छ भने चाहिँ त्यसको इन्फर्मेसन चाहिँ म छुट्टै डकुमेन्ट भिडियो बनाएर हजुरहरूलाई इन्फर्मेसन दिन्छु। अहिले चाहिँ सेन्ट जुलियनको भ्यू हेर्नु होला। यता पनि एकदमै उता उता जान्छु म, त्यहाँ चाहिँ हेर्नुपर्छ है। आमा खतरा देखिरहेछ क्या, एकदमै बवाल निलै। हेर्नु त त्यो निलै टिलिक्कै टल्किरहेछ। उता पनि हेर्नु, यता नि छ, यता नि उतैसम्म छ। यो ठाउँ ठाउँमा राखेछ है यो तोपहरू चाहिँ। यता चाहिँ यहाँ पनि सुन्तला अनार चाहिँ लास्ट हुने रहेछ क्या, लास्ट फलेको देखेको छु मैले। उता बाटैभरि हुन्छ। उयो चाहिँ होटेलहरूको उस हो। यता चाहिँ यत्तिकै घुम्नको लागि रहेछ क्या स्पेस ठाउँहरू, एकदमै राम्रो छ। अब यत्तिकै कोठामा यत्तिकै बसेर झ्याउलाउनु भन्दा चाहिँ यत्तिकै उता बिल्डिङहरू देख्नुभयो होला हजुरहरूले नि। यसो घुमेको ठिक लाग्यो अनि त्यही भएर निस्केको। पहिला त बस कार्ड नि थिएन, बस कार्ड नभएपछि त अब पैसा पे गर्नु पर्यो नि त। अहिले बस कार्ड भएपछि चाहिँ ट्रान्सपोर्टेसन बसमा चाहिँ फ्री रहेछ यता माल्टामा चाहिँ। यो चाहिँ एकदमै ठिक हो। उता हेर्नु छाल पनि देखिरह, त्यही नै हो। योलाई नि यति हेरिहालौँ फेरि। फोटो त खिच्न मन लागिरहेछ नि है, तर एक्लै भएर चाहिँ कसले फोटो खिचिदिने यहाँ। अब यत्तिकै हेर्दै बस्दै फेरि यहाँ टुप्पोमा आयो। उता चाहिँ घरै घरै छ, ऊ त्यहाँ होटेलहरू होला सायद, सबै होटेलहरू। किनभने यो समुद्रको छेउमै छ क्या, त्यहाँ अलि सानो बाटो छ अनि त्यहाँपछि सबै त्यो होटेलै होटेल छ, एकदम खुल्ला यस्तो दामी ठाउँमा आइयो है त। ल अब फोटो खिच्न नपाए नि अब भिडियोमै सबैजनालाई सम्झेको पनि छु होइन। साथीहरूले अब उता गएर बोलेन यताउता भन्दै होला, अब त्यहाँ आफ्नै काम हुन्छ, आफ्नै ऊ हुन्छ, त्यही भएर चाहिँ खासै बोल्न पाइए छैन, नरिसाउ केटा हो। अब म पनि भ्यू हेर्दैछु र नयाँ भ्युवर्सहरूलाई पनि म माल्टाको भ्यू देखाउँदैछु है, सेन्ट जुलियनको। अब यस्तै गरी गरी म ठाउँ ठाउँमा जान्छु अनि ठाउँ ठाउँको भिडियो पनि ल्याउने नै छु है। म पनि घुम्ने छु, हजुरहरूलाई नि घुमाउने छु अनि के के गरेर आउन मिल्छ माल्टा होइन, त्यसको इन्फर्मेसन पनि दिँदै गर्छु। अब यसरी बिना एजेन्ट कसरी आउने भनेर पनि म हजुरहरूलाई अस्ति नैको इन्टेक लगभग 15-20 दिनको इन्टेकको पनि इन्फर्मेसन दिएको थिएँ, तर मैले त्यसरी अफिसियली भिडियो चाहिँ बनाउनु पाइनँ। अब नेक्स्टमा आयो भने चाहिँ म अवश्य बनाउँछु। अब उता टुप्पोतिर जाउँ है त, ऊ त्यहाँ थियौँ, ऊ त्यो हजुरले रेड देख्नु भएको नि हो, त्यहाँ थियौँ जाउँ है, त्यतातिर गएर छेउमा गएर भिडियो बनाउँछु ल मैले, कस्तो हुन्छ त्यहाँ, त्यतातिर घुम्छु ल। घुम्दा घुम्दा चाहिँ एकदम जोस आइरहेछ, झन् उता उतासम्म घुमाउँ जस्तो भइरह। तर आकाश हेऱ्यो, ऊ पानी पर्न लागिसक्यो, ऊ बादल लाएर ढुम्मै भए, यता नि ढुम्मै भए। यहाँ चाहिँ पानी कराइरह समुद्रको, एकदम ढुम्मै भए। घुम्न चाहिँ मन लागिरह, पानी पो छिटा हान्ला जस्तो लाग्यो, चिसो हावा लागिरह अहिले चाहिँ। ओहो यहाँ त बवाल रहेछ, हेर्न सक्नुहुन्छ है, यही खोजेको हो क्या मैले चाहिँ अहिलेसम्म। आमा हेर्न सक्नुहुन्छ उतासम्म पानीको छाल चाहिँ यहाँ आइरहेछ, यति टाढासम्म यहाँ पानी डेन्जर छाल आइरह, पानी आउला जस्तो भयो। ऊ आँखाले देखि नसक्ने ठाउँसम्म छ क्या यता चाहिँ। देख्न सक्नुहुन्छ हजुरहरूले होइन, यताको भ्यू चाहिँ मैले देखाइसकेँ हजुरहरूलाई। अब यस्तो छ होइन सबै चाहिँ, फेरि पनि हेर्नु होला।
एकदमै छाल आउन सुरु भइसकेको छ। एकदमै यो समुद्रको पानीले सायद हो र यो खाएर होइन, तर यो ढुङ्गा चाहिँ लास्ट बुट्टा छ क्या, हरियो बुट्टा भइरहेको छ क्या हेर्नु त एकदमै। ल आजलाई चाहिँ यति नै घुमियो भनौँ होइन, आजलाई चाहिँ यहीँसम्म होला मेरो पनि। अब म नि फर्किनुपर्छ। उता देख्न सक्नुहुन्छ माथि बादल लाएर अँध्यारो भइसक्यो। अघि आउँदा आउँदा नि पानी आइरहेको थियो, त्यही भएर चाहिँ अब म फर्किन्छु। अब नेक्स्ट भिडियोमा सबैजनालाई भेट्नेको बाचा गर्दै म पनि अब घरतिर लाग्छु। एकदमै एकदमै ठुलो छाला आउन लागिसक्यो अहिले चाहिँ, त्यसैले चाहिँ म पनि बिदा हुन चाहन्छु। सबैजनालाई नेक्स्ट भ्लगमा चाहिँ भेट्ने बाचा गर्दै यस भ्लगबाट चाहिँ बाई भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो च्यानललाई सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गर्नु होला होइन। सबै सधैँ यस्तै यस्तै नयाँ भिडियो अब माल्टाको बारेमा ल्याउने बाचा गर्दै सबैजनालाई see you in next vlog भनेर बाई।